नमस्कार, क्विकलोकसेवा.com हेर्दै गर्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ। यसका मुख्य हाइलाइट्स र यसमा विद्यार्थीले जान्न पर्ने कुरा र सेयर मार्केटमा जो लगानीकर्ताहरू हुनुहुन्छ तपाईहरूले जान्नुपर्ने कुरा, सँगै ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्दै गर्नुभएका र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा काम गर्दै गर्नुभएका कर्मचारीहरूलाई पनि यो कुरा जान्न जरुरी छ। आज संक्षिप्तमा आर्थिक वर्ष 2081/82 को मौद्रिक नीतिको बारेमा छलफल गर्नेछौँ। ल, भिडियोतर्फ लागौँ है त। गभर्नर श्री महाप्रसाद अधिकारीज्यूले 2081 साउन 11 गते सार्वजनिक गर्नुभएको आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति भनेर तपाईँले यहाँनिर डेट थाहा पाउनुपर्छ। 2081 साउन 11 गते सार्वजनिक भएको छ। ओके, सुरुमा हेर्छौँ मौद्रिक नीति 2081/82 को मुख्य हाइलाइट्स। सेयर धितो कर्जाको 20 करोड सीमा खारेज भएको छ। चेक बाउन्सकै आधारमा कालो सूची नपर्ने, 2 नम्बर। त्यस्तै निश्चित मुद्राको सटै सुविधाको सीमा वृद्धि, मूल्यवृद्धि 5% कायम गरिने, सहकारी नियमनका लागि छुट्टै निकाय, कृषि उपज धितोमा कर्जा, वैदेशिक रोजगारीमा जानेलाई बिना धितो ऋण, समस्याग्रस्त सहकारीका बचतकर्ताको 5 लाखसम्म फिर्तामा सहजीकरण, सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन, निर्माण व्यवसायको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप। यो मुख्य हाइलाइट्स भयो। तपाईँ ब्याङ्क तथा वित्तीय संस्थाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनेछ आजको यो भिडियो। सिधै अगाडि जाउँ। मनोज ग्याउली सरले तयार पार्नु भएको, उहाँले सेयर गर्नुभएको थियो सरसर्ती उहाँले तयार पारिएको यो कन्टेन्ट अब हामी तपाईँहरूलाई सुनाउँदैछौँ र तपाईँलाई यो कन्टेन्टको बारेमा जानकारी गराउँदैछौँ है त। नेपाल राष्ट्र ब्याङ्कले 2081/82 को मौद्रिक नीति जारी गरेको छ। मुख्य परिमार्जित व्यवस्था र असरहरू निम्नानुसार छन्। नम्बर 1, ब्याजदर करिडोरको माथिल्लो सीमाको ब्याङ्क दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको 3% को निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। यसको असर के हुन्छ त? बजारमा रहेको अधिक तरलता अनुसार समायोजन गरिएको, खासै असर नपर्ने। अहिले बजारमा अत्याधिक तरलता छ, लिक्विडिटीलाई समायोजन गर्नका लागि यो गरिएको यो व्यवस्था खासै असर नपर्ने। नम्बर 2, निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाको लागि द्याय बमोजिमको व्यवस्था गरिने। क, निर्माण व्यवसायहरूलाई प्रभाव भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। नम्बर ख, निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने। पहिला चेक अनादर हुँदा बित्तिकै कालो सूचीमा पठाइन्थ्यो भने उक्त ऋणीलाई, तर अहिले त्यति चेक अनादर भएकै अवस्थामा कालो सूचीमा समावेश नगर्ने व्यवस्था ल्याएको छ। त्यस्तै नम्बर गमा छ, तपाईँले देख्न सक्नुहुन्छ, निर्माण व्यवसायको लागि लिइने बैंकिङ सुविधा तथा कर्जाहरूमध्ये वासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। त्यस्तै नम्बर घमा छ, निर्माण व्यवसायको जमानतहरू दाबी भई सिर्जना भएको कर्जामा आर्थिक वर्ष 81/82 का लागि ऋण सिर्जना भएको मितिबाट अन्य ऋण सिर्जना भएको मितिबाट। त्यस्तै घ नम्बरमा छ, निर्माण व्यवसायको जमानतहरू दाबी भई सिर्जना भएको कर्जामा आर्थिक वर्ष 2081/82 का लागि ऋण सिर्जना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्ने, कर्जा नोक्सानी व्यवस्था कायम गर्ने। त्यस्तै ङमा छ, जोइन्ट भेन्चर जेबीमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरको बैंकिङ काम कारबाहीमा असर नपर्ने व्यवस्था मिलाइने। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, असर नपर्ने व्यवस्था मिलाइने। नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने। असर, यसको असर के हुन्छ त? सरकारले निर्माण व्यवसायलाई भुक्तान गर्नुपर्ने रकम भुक्तान नभई व्यवसाय कालो सूचीमा पर्ने, कर्जा नवीकरण नहुने।
कर्जाहरू निष्क्रिय कर्जामा परिणत हुने समस्यालाई केही समयका लागि पर सारिएको कारण व्यवसायीहरूलाई राहत हुने र ब्याङ्कहरूलाई कर्जा व्यवस्थापनमा सहज हुने तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै ब्याङ्कहरूको मुनाफा वृद्धि हुने। अब अर्को छ नम्बर 3 मा छ पुँजीकोषका उपकरणहरू तथा नयाँ उपकरण प्रयोगलाई प्रोत्साहन गर्ने। यसको असर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पुँजीकोष व्यवस्थापनमा रणनीतिक निर्णय लिन सहज हुने। त्यस्तै असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने। पहिला के थियो त? पहिला अहिले रिसेन्टली 1.20 थियो, अबबाट यो असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने नयाँ व्यवस्था मोनिटरी पोलिसीले ल्याएको छ। यसको असर ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन मुनाफामा रु 5 अर्ब वृद्धि हुने। त्यस्तै नम्बर 5 मा छ कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। यसको असर ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोषमा सामान्य थपघट हुने। नम्बर 6 विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाखसम्म कायम गर्ने। यसको असर ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोषमा राहत हुने। त्यस्तै नम्बर 7 मा छ ब्याङ्क तथा वित्तीय संस्थाले टायर 2 क्यापिटल मेन्टेन गर्दा कुल पुँजीकोषको प्राथमिक पुँजीकोषको दोब्बरभन्दा बढी हुने गरी रेगुलेटरी रिटेलमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टायर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। यसको असर वित्तीय संस्थाको पुँजीकोष इन्क्रिज हुने। नम्बर 8 मा छ निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा नेपाल राष्ट्र बैंकले वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल कर्जामा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइनेछ। यसको असर ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा नोक्सानी व्यवस्था तथा निष्क्रिय कर्जा रकम घट्न गई मुनाफामा वृद्धि हुने। नम्बर 9 चालु पुँजी कर्जा मार्गदर्शन। चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 साउन 1 गतिबाट लागू हुने गरी समयावधि थप गरिने। असर चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित व्यवस्था अनुसार कर्जा समायोजनको लागि 1 वर्ष समयावधि थप, यसले व्यवसायलाई तत्काललाई भइरहेको कर्जा उपयोग गर्न सहजता हुने। नम्बर 10 मा छ लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने। यसको असर लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गर्दा सीमा बढाउने अपेक्षित र यसले ब्याङ्किङले यस्ता कर्जामा पुर्याउनु पर्ने 15% पुर्याउन सहज हुने र नियामकीय जरिवाना तिर्नबाट बच्ने अपेक्षा। नम्बर 11 मा छ परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिने। तपाईँले देख्न सक्नुहुन्छ पुनर्तालिकीकरणको कुरा पनि आयो। यसको असर लघुवित्तहरूको निष्क्रिय कर्जा व्यवस्थापन सहज हुने, यसले गर्दा लघुवित्तको निष्क्रिय कर्जा घट्न जाने र मुनाफा बढ्ने। नम्बर 12 मा छ नेपाल सरकारको 81/82 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिहरूलाई ब्याङ्क खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधार बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरिने। यसको असर वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई सस्तो दरमा कर्जा प्राप्त हुने र फर्मल च्यानलबाट पैसा I remittance बढ्न जाने। त्यस्तै 13 नम्बरमा छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको 2081 असार मसान्तसम्मको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्ममा प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 80/81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिने। यसको असर ब्याङ्क तथा वित्तीय संस्थाको वितरण योग्य मुनाफामा वृद्धि हुने। नम्बर 14 मा छ संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरेको।
खारेज गरिने। यसले असर के गर्छ त? यसले गर्दा संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान सीमा खारेज भई कर्जा प्राप्त गर्न सक्ने। यो परिमार्जनले सेयर लगानीकर्ताहरूको मनोवैज्ञानिक त्रासमा कमी हुने, बजारमा सेयरको मागमा वृद्धि हुने र बढ्दो बजारलाई थप मनोबल प्राप्त हुने। त्यस्तै ड्राफ्ट चिठीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटै सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिनेछ। यसको असर अमेरिकी डलर 50,000 सम्मको आयात सहज हुने। डिएपी र डिएए को माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिनेछ। ओके, तपाईलाई यो डिएपी र डिएए को मिनिङ के जस्तो लाग्छ, तपाईलाई के होला जस्तो लागिरहेछ भने डकुमेन्ट एगेन्स्ट र डकुमेन्ट एगेन्स्ट र डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट यसको फुल फर्म यो हो है त साथीहरू। अब यसको असर के हुन्छ त? अमेरिकी डलर 1 लाखसम्मको आयात सहज हुने। 17 नम्बरमा जाउँ। ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिनेछ। यसको असर एएमसीको स्थापना भएमा ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न सहज हुने, जसले गर्दा ब्याङ्किङको निष्क्रिय कर्जा कम हुने र मुनाफामा सकारात्मक असर पर्ने। 18 नम्बर, प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था मिलाइनेछ। यसको असर प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले सृजना गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई लगानी गर्न सहज हुने र लगानी बढ्ने। अब मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय क्षेत्र स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक र सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। समग्रमा मौद्रिक नीति आफ्ना सीमाभित्र रहँदै बजार, व्यवसायी, बैंकिङ र सरकारको अपेक्षाअनुसार खुकुलो हुँदै आएको छ। यसले आर्थिक क्षेत्रको मनोबल उठाउन सहयोग गरेको छ भन्ने अपेक्षा छ। केही खुकुलो पारिएका प्रावधानहरूलाई बैंकिङ र व्यवसायीहरूले जिम्मेवार हुँदै जतनपूर्वक उपयोग गर्नुपर्नेछ भन्ने सारांश रहेको छ है त। ओके, सबैको जय होस्, शुभ रहोस् भनेर सरले लेख्नु भएको छ र तपाईँको पनि जय होस्। तपाईँले पुनः एकपटक मजाले सुरुबाट केही चाहिने आफूलाई डेटाहरू तपाईँले मजैले कपीमा नोट गरेर राख्न सक्नुहुन्छ र केही थप तपाईँलाई मोनिटरी पोलिसी सम्बन्धी जान्न मन लाग्यो, त्यो कन्टेन्टहरू चाहियो भने हामीलाई कमेन्टमा जानकारी गराउनु होला। र हाम्रो यसको पूर्ण पाठ, मोनिटरी पोलिसीको पूर्ण पाठ हामीले हाम्रो टेलिग्राम च्यानलमा राखिदिएका छौँ। तपाईँले डिस्क्रिप्सन बक्समा गएर च्यानलको लिङ्क चेक गरेर त्यहाँ क्लिक गरेर च्यानलमा जोइन हुनुहोला र इम्पोर्टेन्ट कुरा आउँछ उक्त च्यानलमा। यति भन्छु र सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। तपाईँलाई काम लाग्ने कुराहरू हामी निरन्तर पस्किँदै आएका छौँ। Thank you so much, thank you everyone.